झुपडी, झुपडी। धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने। गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो, धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी, छाक्टर नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी। धनीको नजरमा भुइँको हामी गरिब किसान हो, गरिबको पसिना चुलोमा बल्छ त्यही ठुला बडाको। माटोकै जीवन चल्दैछ यहाँ है माटोको पारी, डुलिन्छ गाउँमा सम्पत्ति नाउँमा छ एउटा झुपडी, हो एउटा झुपडी। दुई छाकै खाइन्छ मस्त निदाइन्छ यही प्यारो झुपडी, हो गरिबको झुपडी, यही प्यारो झुपडी, हो गरिबको झुपडी।
दाँत सफा गर्न एउटा ब्रस नल्याएर छेस्काले दाँत सफा गर्दैछौ, त्यसले मुखमा घाउ बनाउँछ।
यो त मेरो पुरानो बानी हो नि त। यसले माझे जस्तो ब्रसले मलाई हुँदैन। ब्रसले त अब तिमीले पो माझ्ने त। तिमीलाई पनि बिडी नखाऊ भन्दाखेरि तिमीले मानेनौ।
त्यही बिडी त समय कटाउने बाटो भएको छ।
पहिला समयलाई बिडीले रोकिराखेको थियो र म केटा मान्छे भएर त अहिलेसम्म बिडीको स्वाद थाहा छैन।
जे कुरामा पनि छोरा मान्छे कुरा अगाडि नल्याऊ। त्यो बिडी चाहिँ छोरी मान्छेले खाँदा पाप लाग्ने हो र?
कुरा पाप धर्मको होइन जमुना, आफ्नो शरीरको। आफ्नो शरीर ठिक भयो भने सबै ठिक हुन्छ।
खै के ठिक हो के बेठिक हो, आफू भने बिहान पनि बेलुका पनि त्यही चुलोमा बस्नुपर्छ। झन् त्यसको धुवाले कति ठिक गरिराखेको होला।
हुनु पनि त हो, एउटा ग्यास ल्याउने मेरो हैसियत पनि भएन, यसलाई मात्रै कति कराउनु।
ओइ के सोचेको फेरि?
खास केही होइन, तिम्रो शरीरको चिन्ता लाग्यो मलाई।
त्यो भिखारीको घरमा ताला लगाएर मेरो पैसा उठाउने कुरा त म त ढुक्क भएँ। के गर्नु, गाउँघरमा परेको बेला नदिउँ भने पनि नहुने, दियो उठाउनै सास्ती।
एउटा कुरो नि काजी साहब, त्यसले त हामीबाट 50,000 मात्र लिएको हो नि, तर मैले त्यसले सही छाप गरेको कागजमा 75,000 लेखेको छु हजुर। त्यसलाई हतार थियो, सही छाप ठोक्यो, बाटो लाग्यो।
मान्छे त तिमी पनि स्यालै हो नि। खैर केही छैन, भोलि पैसा उठिसकेपछि 25,000को सावा ब्याज तिमीलाई बक्सिस हुन्छ।
ए हो र काजी साहब, त्यसो हो भने त मेरो पनि चाँडै प्रगति होला जस्तो छ।
अनि म जस्तो काजीको सङ्गत गर्ने मान्छे कसको चाहिँ दुर्गति भएको छ भन् त?
कसैको शिरमा हात राखिदिनु भयो कि त्यसको त प्रगति नै प्रगति हुन्छ हजुर।
ठिक छ, त्यसको लागि मसँग इमान्दार हुनु। जो मसँग बेइमान गर्छ त्यसको हालत त्यही संजोगको हुन्छ।
जमुना, चप्पल त नयाँ जस्तै थियो, फिता नै चुट्यो।
ला अब के गर्छौ, नयाँ किन्ने पैसा पनि छैन होला।
ल गोठासम्म, त्यसको लागि तिमी चिन्ता नगर। केही समयको लागि म काम चलाउँछु यहाँ। हेर है, यसरी जोड्नुपर्छ। ल ठिक भयो, केही समयको लागि ढोक्का भयो।
कति दिमाग लगाउँछौ है तिमी, जिन्दगी त काम चलाउमै जाला जस्तो छ।
गाउँठाउँमा बसेर यति पनि दिमाग लागेन भने त गाह्रो भइहाल्छ नि। खोइ कुरा बुझेको?
बुझ्नु छैन मलाई तिम्रा काम चलाउ कुरा। बरु पैसा आएपछि एउटा बलियो जुत्ता किन।
हुन्छ, त्यही गर्नु पर्ला।
नमस्ते काजी साहब।
नमस्ते रोशनी, मेरो घरमा आउने तिमीले आज कताबाट बाटो मिलायौ?
आउन त आइरहेको छु नि काजी साहब, तर काजी साहबलाई भेट्नै गाह्रो। आज चाहिँ कताबाट साइज जुरेछ?
के गर्नु रोशनी, गाउँठाउँमा कसै न कसैको केही न केही काम परिरहन्छ, नगरिदिउँ भने पनि नहुने, काम गरिदियो आफै व्यस्त। आज पनि त्यो ओडामा एउटा काम गर्नु छ, आज म त्यतै जानु छ।
अनि काजी साहबले झिटी झ्याम्टा सबै फ्यालेर ताला लगाएको मान्छेलाई त बिर्खे दाइले शरण दिएछ नि।
मैले पनि सुने, अस्ति त्यो बिर्खेलाई भेटेको थिएँ, ठुलो कुरा गर्दै थियो। त्यसकै स्थिति त्यस्तो छ, कति समय धान्ला र?
त बिर्खे दाइको बुद्धि पनि के भएको त्यस्तो?
यो नदुख्ने टाउको धेरै नदुखाउ, आफै त महादेव उत्ताने टाङ भने जस्तो, जसलाई जे मन लाग्छ गरिरहनु।
हो नि काजी साहब। काजी साहब म जान्छु पनि।
होइन, यसलाई के कुरा चित्त बुझेछ फेरि? ए धरले बाहिर आइज, ढिला भइसक्यो।
हजुर काजी साहब, म आएँ।
होइन।
हेर निमा, यसमा मलाई चित्त नबुझ्ने कारण केही छैन। सन्जोग पनि यही गाउँको हो। कुरा आयो उसले केटी भगाएर ल्याएको कुरा। यसमा त सन्जोगको गल्ती छ जस्तो त मलाई लाग्दैन। अनि उसले केटी पनि जबरजस्ती गरेर ल्याएको त होइन होला।
यसमा हामीले भन्नुपर्ने केही छैन। आउने आइहाल्यो, ल्याउनेले ल्याइहाल्यो, उनीहरूको भविष्य उनीहरूले नै सोच्नुपर्ने हो।
कसको के सोच्नु पर्ने कुरा हुँदैछ हौ दुईजनाको?
कसको हुने र रोशनी दिदी, ती सन्जोगको बुढाबुढीको त काजीले बिजोगै गरेछ त।
के बिजोग बनाउनु काजीले? ऋण लिएपछि त तिर्नु पर्ने होइन र? अनि यो बिर्खे दाइको दिमाग के भएको होला? काजीले घरबाट निकालेको मान्छेलाई किन शरण दिनु?
तिमी पनि काजीको नुन खाएको जस्तो कुरा नगर न रोशनी। मैले त दुःख पाएकाहरूलाई शरण दिँदाखेरि कसको के टाउको दुख्यो?
त्यो त तपाईँको कुरा हो बिर्खे दाइ। त्यो झुपडी तिनीहरूले बेचेर भाग्यो भने के हुन्छ?
त्यसो गर्नलाई पसलमा बेच्न राखेको खेलौना हो र मेरो झुपडी त्यतिकै बेच्न सजिलो छ?
त्यो त तपाईँको कुरा हो, मैले त सम्झाउन खोजेको मात्रै हो। सम्झिनु नसम्झिनु तपाईँको कुरा हो। त्यो बिचलीमा परेको मान्छेको के भरोसा?
भयो रोशनी दिदी, मान्छे भएर यति निर्दय पनि हुनु हुँदैन। गाह्रो साह्रो भन्ने कुरा सबैलाई पर्न सक्छ।
ल ल निमा बहिनी, तिमीहरू जित्यौ, म हारेँ।
हेर निमा बहिनी, हुन त तिमी पनि केटी मान्छे हो, तर केटी मान्छेहरू अरूको कुरा काट्न धेरै नै अगाडि बढ्छन्। किन?
सबै महिलाहरू एकै नास हुँदैन बिर्खे दाइ। हेर्नुहोस् त, हाम्रो हातको औँलाहरू त बराबर हुँदैन। त्यसैले सबै महिलालाई एकै तुलोमा राखेर नजोखौँ। हेर्नुहोस्।
तिम्रो कुरा पनि ठिकै हो, हिँड।
सन्जो, दुई चार दिन तिम्रो पनि कुनै काम होला जस्तो छैन, के गर्ने होला?
खै के गर्ने, तिमी नै भन न के गर्ने?
हामी दुवैजना जङ्गलमा जाउँ, दाउरा जम्मा पारौँ, घरलाई पनि हुन्छ, बढी भएको बेचेर नुन तेल खान पनि हुन्छ।
आज तिमीमा अचानक यस्तो सोच कहाँबाट आयो? पहिले त यस्तो कुरा गरेको त सुनेको थिएन त।
परेपछि जे पनि गर्नु पर्दो रहेछ। झुपडीमा मात्रै बसेर कति दिन कटाउनु? जङ्गलमा गयो भने काम पनि हुन्छ, समय पनि बित्छ।
अब तिमी नै त्यसो भन्छौ भने ठिकै छ, जाउँ न त। साप पनि मर्ने, लट्ठी पनि नभाँचिने। नाम्लो र खुर्पा रेडी पार्नु त, जाउँ।
हुन्छ, जाउँ न त।
सन्जोग, सन्जोग, बुहारी, सन्जोग। होइन, दुवैजना ढोका लगाएर कहाँ हिँडेछन्? एक न एकजना त घरमा बस्नुपर्ने हो। झन् काम पक्का गरौँ भनेको गर्ने हो कि नगर्ने हो? अहिले कहाँ गएछन् दुवैजना? काम गर्ने कि नगर्ने पक्का गरेर जान पाए ढुक्क हुन्थ्यो। आओस्, भरे भोलि नै आउनु पर्ला।
हेर केटा, हामीले हाम्रो घर गाउँ मात्रै भनेर हुँदैन, हाम्रो काँधमा अरू पनि जिम्मेवारी छ। त्यत्र वन जङ्गल हरियाली छ, हामीले त्यतातिरको पनि ध्यान दिनुपर्छ। त्यसैले आज हामीले त्यतातिर जानुपर्छ, बुझेस्?
हस् हजुर, त्यसै गरौँ।
ल हिँड्छौँ। देखिस् नि होइन, चारैतिर हरियाली बन्छ। यो हरियालीले गर्दा हामीले स्वच्छ हावा खान पाएको छौँ।
हो नि हजुर, हामी सबैको साझा प्रयासले नै यो वन यस्तो हुन गएको।
हो, अहिलेदेखि नै यो वनको संरक्षण गर्न सकिएन भने भोलि यो ठाउँ काकाकुल हुन्छ। जोरले
हजुर काजी साहब।
त्यहाँ हेर त, यी भिखारीहरू त दाउरा काटेर पो लिएर आउँदैछन्। अहिले त्यत्रो कुरा गरेको व्यर्थ भयो, यिनीहरूलाई त्यसै छोड्नु हुँदैन। जोरले ऐ, कसलाई सोधेर काटिस् यो दाउरा? तिमीहरूका बाउ बाजेले जोगाएर राखिदिएको जङ्गल हो। बिसा भरे बिसा,
काजी साहब, घरबाट निकालेर झुपडीमा पुऱ्याउनु भयो। झुपडीमा दुई छाक खान त दिनुहोस् न।
तेरो ठेक्का लिएको छु मैले। बिसा भनेपछि खुरुक्क बिसा। झोरले त्यसको डोरी नाम्ला नाम्लो त्यो खोसेर लिएर है। त पनि
काजी साहब त्यसो नभन्नु न।
नगर्नु न
तेरो बाउले जोगाएर राखेको बारी हो यो जङ्गल हो, त्यसलाई लिएर आइज।
काजी साहब,
ए झोरले डोरी नाम्लो पनि, डोरी नाम्लो पनि, डोरी नाम्लो पनि।
काजी साहब, काजी साहब त्यसो नभन्नु न। काजी साहब,
तँलाई म जङ्गलमा
नगर्नु न काजी साहब, छोडिदिनु न, छोडिदिनु न हामीलाई काजी
काजी साहब,
यो यहाँ
साहब,
काजी साहब,
आइज, छोड्दैछु, यहाँ आइज, यहाँ आइज, हो यहाँ बस।
नगर्नु न, नगर्नु न काजी साहब, काजी साहब नगर्नु न
ए झरले ल्याइस, डोरीले डोरीले
काजी साहब,
काजी साहब, छोडिदिनु
काजी साहब
काजी साहब त्यसो
न,
चुप लाग।
नगर्नु न।
छोडिदिनु न काजी साहब,
तँलाई यो जङ्गल, तँलाई
काजी साहब,
काजी साहब
यो जङ्गल तेरो बाउले राखेको हो।
खै खै खै
काजी साहब, काजी साहब,
छोडिदिनु न काजी साहब, काजी साहब छोडिदिनु न,
छोडिदिनु न काजी साहब,
काजी साहब छोडिदिनु न, छोडिदिनु न, छोडिदिनु न काजी साहब,
काजी साहब,
है यो बढी हुन्छ
काजी साहब छोडिदिनु न, छोडिदिनु,
काजी साहब छोडिदिनु न हामीलाई, छोडिदिनु
तेरो
छोडिदिनु न
यो बाउको जङ्गल हो।
काजी साहब, छोडिदिनु न।
चुप लाग।
काजी साहब छोडिदिनु न, काजी साहब नगर्नु, छोडिदिनु न, छोडिदिनु न, हामीलाई
छोडिदिनु न हामीलाई काजी साहब,
तँलाई यो तेरो गाउँको जङ्गल आएर जरले
छोडिदिनु न
छोडिदिनु न, छोडिदिनु,
यो मर्छ अब।
काजी साहब, छोडिदिनु न,
चुप लाग नबोल। बाउको जङ्गल जस्तो जरले
छोडिदिनु न,
छोडिदिनु न काजी साहब, छोडिदिनु
अब छोडिदिने। पक यसलाई पुग्यो नि होइन बाँधेको कि अझै पड्काउनु पर्छ?
छोडिदिनु न काजी साहब, छोडिदिनु न, छोडिदिनु
काजी साहब, छोडिदिनु न,
मर्छ नभए यो यहीँ मर्नु दे।
छोडिदिनु, छोडिदिनु काजी साहब,
काजी साहब, खोलिदिनु न।
काजी साहब खोलिदिनु न। जमुना नरु, यो बाटो कोही न कोही त हिँड्छ होला।
घरबाट निकालेर झुपडीमा पुर्याउँदा पनि त्यो संजोगीको चेत खुलेन। गाउँको नियम ऐन मिचेर जङ्गलको दाउरा काट्नेले नि पाउने सजाय त्यही।
काई साहब, काई साहब, रातभरिको चिसोले कठ्याङ्ग्रिएर मर्ला जस्तो छ त्यो बज्या।
मरेछ भने लगेर गाडिदिनु।
संजोग पक्कै पनि अप्ठ्यारोमा परेको हुनुपर्छ। संजोग, यो सब के हो?
दाइ, काजीले हामीलाई बाँधेर गयो।
संजोग, तिमीहरू यो कुन जुनीको सजाय भोग्दैछौ? अनि तिमीहरूलाई मात्रै किन यस्तो समस्या आइपरिरहन्छ?
बिर्खे दाइ, यो सब यो पापी पेटको कारणले भएको हो।
यो सब कुरा छोडिदियो, यसको विषयमा म पछि कुरा गरौँ। अहिले
हुन्छ दाइ,
भारी चाहिँ कहाँ रहेछ?
उयो तल छ दाइ।
ल
बिर्खे दाइ, यही हो
ए, तँ यो दाउरा बोक, म यो भारी बोक्छु।
दाइ, आफ्नो ज्यानै जोखिममा राखेर नलैजाऊ मलाई।
चुप लाग् त, कस्तो डर छोरो रहेछ। खुरुक्कै भारी घचार्दै, तँलाई जे पर्छ म छु नि। उठ, घचार्दैन बिस्तारै।
जाउँ हिँड्ने।
ल हिँड, पछि पछि आऊ है।
दाउरा त यहाँसम्म ल्याइयो, बाटोमा कतै अरूलाई देखेर काजीलाई भनेर काजी यहीँसम्म आइपुग्ने हो कि दाइ?
झडाएर बस्यो भने झन् एकछिन सम्झौ। आजकल यो काजीको चुरीफुरी धेरै नै बढ्न थालेको छ यो गाउँमा। त्यसले केही गर्न सक्दैन, तिमी ढुक्क हो।
यिनको पनि काम थिएन, घरमा बस्नुभन्दा जङ्गलमा जाउँ भनेर मैले नै कर गरेँ, यस्तो दशा लाग्यो।
कामको पनि चिन्ता नल्याऊ, त्यो सब मैले मिलाएको छु। बरु भोलिदेखि काममा जानुपर्छ।
कति गुण लाउनुहुन्छ है दाइ तपाईँले हामीलाई, हरेक अप्ठ्यारोमा सहयोग गरिरहनु भएको छ। हामी त दाइ तपाईँको ऋणी हुने भयो।
मलाई पनि काम गर्ने मान्छे चाहिएको हो। तिमी नभएको भए अर्कोले गर्थ्यो। मेरो यति सानो सहयोगले तिमीहरूको जीवन सहज हुन्छ भने म यसैमा खुसी छु। ल त सन्जु, भोलि मेरो घरमा आऊ, काममा उतैबाट जाउँला।
एकछिन बस्नु न दाइ, म चिया बनाउँछु अनि पिएर जानु न।
होइन होइन, अलिक गर्मी पनि भएको छ, फेरि पछि खाउँला नि। ल सन्जु, भोलि बिहानै आऊ है।
ए हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ।
ल ल ल।
यमुना जाउँ भित्र।
थाल दिनु त।
तिमी पनि पस्क न त।
पहिला तिमी खाऊ अनि म खान्छु।
त्यो त पहिला पहिलाको बा आमाको चलन हो। पहिला लोग्नेले खाने अनि त्यही जुठो थालमा स्वास्नीले खाने।
तर मैले तिम्रो जुठो थाल पर्खेकी पनि होइन।
किन मेरो जुठो खानु हुँदैन र?
अहिलेसम्म खाएकी छैन र।
त्यो त छ।
अनि
तिमीलाई पनि भोक लाग्यो होला, पस्केर खाऊ पो भने त। अब भोलिदेखि त काममा जानुपर्ने हो। बिर्खे दाइले कहाँ काम मिलाएको छन्?
त्यो त भोलि नै थाहा भइहाल्छ नि। फेरि तिमीलाई काममा जान पाए पुगिहाल्यो। कहाँ के किन चाहियो?
बिर्खे दाइ, अस्ति जे हुने कुरा भयो भयो, त्यसमा तपाईँ दुःख नमान्नु होला।
उहिलेका कुरा खुइले, अब त्यो कुरालाई कोट्याएर राख्नलाई आवश्यक छैन रोशनी।
खासमा मैले नराम्रो भन्नु खोजेको थिइनँ, तर
तिमीसँग गन्थन गरेर बस्ने फुर्सद छैन मसँग। म काममा जान लागेको।
धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी, छाक्टर नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी। धनीको नजरमा भुइँको हामी गरिब किसान हो, गरिबको पसिना चुलोमा बल्छ त्यही ठुला बडाको। माटोकै जीवन चल्दैछ यहाँ हे माटोको पारी, डुलिन्छ गाउँमा सम्पत्ति नाउँमा छ एउटा झुपडी, हो एउटा झुपडी। दुई छाकै खाइन्छ मस्त निदाइन्छ यही प्यारो झुपडी, हो गरिबको झुपडी, यही प्यारो झुपडी।